तनहुँ जिल्लाबाट लोकतान्त्रिक पद्धति लोकतन्त्रप्रतिको आस्था र नागरिक कर्तव्यको एक प्रेरणादायी उदाहरण सार्वजनिक भएको छ।
१०७ वर्षको वृद्ध नागरिक हुनुहुन्छ, ज्येष्ठ नागरिक गणेशबहादुर रावत।
शुक्लागण्डकी नगरपालिका-३ बन्केवा निवासी १०७ वर्षीय गणेशबहादुर रावतले आज मतदान गर्दै सबैलाई उत्साहित बनाउनु भएको छ।
यो बन्केवा निर्मल प्राविबाट चाहिँ नि मतदान गर्दै हुनुहुन्छ।
तनहुँ क्षेत्र नम्बर २ अन्तर्गत निर्मल आधारभूत प्राथमिक विद्यालय बन्केवा मतदान केन्द्र पुगेर उहाँले आफ्नो अमूल्य मत खसाल्नु भएको हो। उच्च उमेर हुँदाहुँदै पनि मतदान केन्द्रमा पुगेर मताधिकार प्रयोग गर्नु उहाँको अटल इच्छा शक्ति र लोकतन्त्रप्रतिको दृढ विश्वासको प्रतीक हो। मतदानपछि प्रतिक्रिया दिँदै उहाँले आफ्नो मताधिकारको प्रयोग गर्न पाउँदा अत्यन्तै खुसी लागेको बताउनुभयो। १०७ वर्षको उमेरमा पनि सक्रिय रूपमा लोकतान्त्रिक प्रक्रियामा सहभागिता जनाउनु आफैमा उदाहरणीय कार्य हो। यस घटनाले उमेरले होइन, मनको दृढताको नागरिकको कर्तव्य पुरा हुन्छ भन्ने स्पष्ट सन्देश दिएको छ। लोकतन्त्र बलियो बनाउन हरेक मत महत्त्वपूर्ण हुन्छ भन्ने सन्देश गणेशबहादुर रावतको सहभागिताले पुनः एकपटक स्मरण गराएको छ। मतदान केन्द्रमा उपस्थित सर्वसाधारणले समेत उहाँको उत्साह र गरेको थिए। यो दृश्य केवल एउटा समाचार मात्रै होइन, आगामी पुस्ताको लागि पनि प्रेरणा र चेतनाको स्रोत बनेको छ। लोकतन्त्रको सुदृढीकरणको सबै नागरिकको भूमिका महत्त्वपूर्ण हुन्छ। हामी सबैले पनि आफ्नो मताधिकारको सही प्रयोग गर्दै देशको भविष्य निर्माण गर्न योगदान दिनुपर्छ। धन्यवाद।